नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बंगालका प्रमुख समाचारहरू। सांसद राजु विष्टले आज पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा भने, 100 दिने रोजगारको कार्यलाई बढाएर अब 125 दिन बनाइएको छ। अनि जुन योजना अन्तर्गत अब जनताहरूले 100 दिनको साटो 125 दिन काम गर्न पाउनेछन्, जसले गर्दा ग्रामीण इलाकाका जनताहरूको आर्थिक विकासमा ठूलो योगदान पुग्नेछ भनी सांसद राजु विष्टले ठहर गरे। सिलिगुडी जिल्लाको विकास कार्यलाई तीव्रता दिने तथा केन्द्र सरकारको विभिन्न योजनाहरूको कार्यान्वयनको वास्तविक अवस्थाको समीक्षा गर्न सिलिगुडी गेस्ट हाउसमा जिल्ला विकास समन्वय तथा अनुगमन समिति दिशाको महत्त्वपूर्ण बैठक सम्पन्न भएको जानकारी प्राप्त भएको छ। विभिन्न सरकारी विभागका अधिकारीहरूको उपस्थितिमा योजनाहरूको प्रगति र आगामी कार्य योजनाहरूबारे विस्तृत छलफल गरिएको थियो। बैठकमा ग्रामीण सडक, खानेपानी, आवास, भूमिपट्टा तथा स्वयं सहायता समूह सम्बन्धी केन्द्रीय सरकारका योजनाहरूको प्रगतिको समीक्षा गरिएको छ। बैठकमा सांसद राजु विष्ट, आनन्दमय बर्मन, दार्जिलिङका जिल्ला अधिकारी, महकुमा प्रशासनका अधिकारी तथा विभिन्न सरकारी विभागका प्रतिनिधिहरू सहभागी थिए। बैठकमा सरकारी योजनाको लाभ छिटो, प्रभावकारी र पारदर्शी रूपमा जनतासम्म पुर्याउने विषयमा विशेष जोड दिएको छ। साथै अन्नपूर्णा योजनाको लाभार्थीहरूलाई आर्थिक सहायता पनि वितरण गरिएको छ। हिजो प्रशिक्षित बेरोजगार संगठनको अध्यक्ष सुदन गुरुङलाई एउटा धम्कीपूर्ण पत्र प्राप्त भएको थियो, जुन पत्रमा गुरुङलाई 6 इन्च घटाउँछु भन्ने खुल्ला चेतावनी दिएको थियो। सोही विषयलाई लिएर आज भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले आफ्नो पार्टी कार्यकर्ताहरूलाई लिएर प्रेस भेला गरेका छन्। उक्त सनसनीपूर्ण घटनामाथि सञ्जीव लामाले पार्टीको तर्फबाट आफ्नो बयान कसरी सार्वजनिक गरेका छन्, सुन्नुहोस्।
सुदन भाइलाई जुन प्रकारले एउटा बहिरङ्ग चिठी आयो, बेनाम चिठी आयो है, धम्क्याउने, भाइलाई धम्की दिने, भाइको 6 इन्च घटाउने तरिकाको जुन चिठी पत्र पाएको हामीले पनि थाहा पायौँ। र पार्टीको पक्षबाट अघिको दिनदेखि हामीले भनिरहेका छौँ, अब पहाडमा यो प्रतिशोधको भावनाले राजनीति गर्नु हुँदैन, घृणाको भावनाले राजनीति गर्नु हुँदैन भनेर हामीले भनिरहेका छौँ। यसरी आफ्नो पार्टी कार्यकर्ता लगायत हामीले सम्पूर्ण जनमानसलाई यही आह्वान गरिरहेका छौँ। तथापि केही असामाजिक तत्त्वहरूले यहाँको शान्ति श्रृङ्खला भङ्ग गर्न यस्तो दुष्प्रयास गरेको हुनसक्छ।
गोर्खा जनमुक्ति नारी मोर्चा नेत्री आशा गुरुङले आज एक पार्टीको सभालाई सम्बोधन गर्ने क्रममा भने, भाजपालाई हामीले अहिलेसम्म सघाउँदै आइरहेका हौँ, तर उनले हाम्रो काम पनि गरेको हुनुपर्छ। सांसद, विधायक इत्यादिको चुनावहरूमा जहिले पनि गोर्खा जनमुक्ति मोर्चाले भारतीय जनता पार्टीलाई समर्थन गर्दै आइरहेको जग जाहेर छ। तथापि अब भारतीय जनता पार्टीको पहाडमा च्याप्टर क्लोज भएको छ।
बीजेपीको च्याप्टर क्लोज।
अब च्याप्टर क्लोज कसले भन्दैछन्, भाजपालाई फरक पर्दैन, कसैले च्याप्टर क्लोज गर्छ भने भाजपालाई किन फरक पर्छ र? पर्दैन नि। हामी त आफ्नो यो कार्यकर्ताले बनेको सङ्गठन हो नि। आज सञ्जीव लामा नहुँदा, साकाल देवान नहुँदा, डाक्टर नकुल छेत्री नहुँदा भाजपा चल्दैन भन्ने कुरा होइन नि त। यो त कार्यकर्ताले बनेको सङ्गठन हो। म जस्तो कार्यकर्ता त करोडौँ छ। अनि यो कार्यकर्ता के अरे सञ्जीव लामाले पार्टी छोड्दैमा, सञ्जीव लामालाई केही भन्दैमा भाजपा सकिन्छ भन्ने त होइन। यो त गलत धारणा हो। सङ्गठनलाई बुझिसकेका पनि छैनन्, उनीहरू त बुझेका छैनन् वास्तवमा सङ्गठनको नीति कस्तो हुन्छ, आइडियोलोजी के हो, यो सबै कुरा बुझेका छैनन्। अनि क्षेत्रीयवादको कुरामा चाहिँ म के भन्न चाहन्छु भने आज आसाममा दुई पटक भयो भाजपाको सरकार बनेको होइन, र आसामको क्षेत्रीयवाद कहाँ मासियो त? आसामको संस्कृति कहाँ मासियो? आसामको भाषा कहाँ मासियो? मासिएको छैन त। वास्तवमा यहाँको क्षेत्रीयवादको नारा चाहिँ यो एउटा मैले बारम्बार भन्दैछु नि, यो एउटा माध्यम मात्रै भएको छ। क्षेत्रीयवादको नाममा जनतालाई उकासेर, जनतालाई बाटोमा ल्याएर नेताहरूले मलाई खाने, नेताहरूले लड्डु खाने, सत्ताको लड्डु खाने। आज हेर्नुहोस् न, यत्रो यत्रो आन्दोलन भयो, नाफामा नेता छ नि, जनता त जिउको त्यो छ त, जनताको समस्या आजसम्म त्यतिकै छ त।
लङभ्यू चिया बगानको समस्या समाधानको लागि राज्य सरकार र सम्बन्धित विभागले भोलि बिहिबार सिलिगुडीको सर्किट हाउसमा महत्त्वपूर्ण बैठक बोलाएको छ। हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका केन्द्रीय अध्यक्ष डीके गुरुङले बगानको समस्याप्रति सङ्घ निरन्तर निगरानीमा रहेको बताएका छन्। उनको अनुसार विगतका सम्झौताहरू कार्यान्वयन नभएकोले समस्या यथावत रहेको छ। उनले पुराना सम्झौताहरू खारिज गरी नयाँ ठोस सम्झौता गर्नुपर्ने र श्रमिकहरूको पीएफ तथा ग्रेच्युटी समयमै उपलब्ध गराउनुपर्ने माग गरेका छन्। भोलिको बैठकमा सरकार र सम्बन्धित विभागले कडा र ठोस निर्णय लिनुपर्ने उनको भनाइ छ।
उहाँले हामीलाई वचन पनि दिनुभएको थियो कि एउटा जुन एफआइआर भएर बेल भयो, वारेन्ट भएको थियो, बेल पनि भयो, तर हामी हेर्नुहोस् अब हामी सिरियस छौँ, किनभने श्रमिकहरूको जुन प्रकारको पिएफको जुन छ, जुन प्रकारले मालिकले अनदेखा गरिरहेको छ श्रमिकहरूलाई, त्यस विषयमा हामी सिरियस छौँ र हामी यो विषयमा कलकत्ता हेड अफिससँग बात गरेर उहाँ जुन चाहिँ मालिक छ उहाँ कलकत्तामा बस्दा हामी जरुरत परेको खण्डमा हामी अर्को वारन्ट निकालेर उहाँलाई त्यहीँबाट एरेस्ट गर्छुसम्म उहाँले हामीलाई वचन दिनुभएको छ। फलस्वरूप फेरि अर्को एउटा एफआइआर पनि भएको जान्नमा आएको छ। त्यस पश्चात फेरि हाम्रो चिफ कन्भेनर महोदय 15 तारिकको दिन फेरि अनसन स्थलमा पुग्नुभयो र उहाँहरूसँग उहाँहरूको स्थिति जानकारी लिनुको साथसाथै उहाँले पनि आफ्नो पक्षबाट भरमग्दुर प्रयास गरिरहनु भएको छ, यसको समाधान कसरी निस्कन्छ भनेर। अनि हामी जुन ट्रेड युनियनलाई पनि, हाम्रो ट्रेड सेन्ट्रल कमिटीको ट्रेड युनियनलाई पनि उहाँले यस विषयमा तपाईँहरू एकदमै सिरियसली रूपले काम गर्नुपर्ने, जे जस्तो स्थिति पर्छ म तपाईँहरूको साथमा छु अनि लङभ्यू चिया बगानको श्रमिकहरूको साथमा छु भनेर उहाँले हामीलाई वचन दिनुभएपछि हामी त्यसमा निरन्तर लागिरहे बापत भोलिको दिन चाहिँ एउटा मिटिङ बोलाइएको छ।
आज तिब्बती महिला सङ्घ र अन्य तिब्बतीहरूले चौरस्ता र दार्जिलिङ सहरबाट एउटा विरोध र्यालीको आयोजना गरेका थिए। उनीहरूले तिब्बतीहरूमाथि चिनिया सरकारले गरेको अत्याचार विरुद्ध नाराबाजी गरे। यसका साथै उनीहरूले तिब्बतमा चिनिया सरकारद्वारा जारी गरिएको जनता जातीय एकता र प्रगति प्रवर्धन गर्ने कानुन विरुद्ध पनि विरोध प्रदर्शन गरेको जानकारी छिरिङ ग्याछो भुटियाले मिडिया मार्फत गरेका छन्। सिलिगुडीमा फेरि एकपटक लुटपाट भएको घटना प्रकाशमा आएको छ। जानकारी अनुसार कलकत्ताबाट घर फर्केकी एक महिला टोटो मार्फत घर पुगेर टोटो भाडा दिने क्रममा पछिबाट स्कुटीमा सवार एक अज्ञात व्यक्तिले उनको ब्याग थुतेर भागे। पीडित महिलाले यसको जानकारी सम्बन्धित पुलिस थानामा दिएकी छिन्। सुदन गुरुङलाई आएको धम्कीपूर्ण पत्रको गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षमा प्रतिवाद जनाउँदै गोएस संयोजक किशोर प्रधानले यस्तो कायरतापूर्ण प्रयासको घोर भर्सना जनाएका छन्। उनले भने, सुदन गुरुङ यो भ्रष्टाचारको लडाईँमा एक्लै छैनन्। हामी सबै सुदन गुरुङको पक्षमा छौँ अनि उनलाई हर हालतमा साथ र समर्थन गर्नेछौँ।
सही जाँचको हिसाबले गर्नुपर्छ। कसैले कहीँबाट पनि कुनै ठाउँ कुनै पोस्ट अफिसबाट अन्यत्रबाट पनि पोस्ट गर्न सक्छ। यसैले गर्दाखेरि पुलिस प्रशासनमा सुदन गुरुङ भाइले हिजो जुन एफआइआर गर्नुभएको छ त्यसको निष्पक्ष सही हिसाबले जाँच हुनुपर्छ। चिठी पठाउने को हो, प्रशासन त्यहाँ पुग्नुपर्छ अनि त्यहाँ पुगे पश्चात यो जुन पत्र धम्की, ज्यान मार्नेको धम्की, प्राण लिनेको धम्की को पछाडि को को छ, कुन उद्देश्यले त्यो धम्की भरिको चिठी सुदन भाइलाई दिएर सम्पूर्ण क्षेत्रमा अशान्ति र आतङ्क मचाउने प्रयास गरेको छ।
सुकिया पोखरीदेखि पुलुङदुङ सडक मार्गको वर्क अर्डर जारी गरेको 6 महिना बितिसक्दा पनि एउटै पनि काम नभएको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको युवा नेता भरत तामाङले आरोप लगाएका छन्। उनले भने, हामी जनताको भलाइको निम्ति आएको विकास कार्यको एक रुपियाँ पैसा पनि कसैलाई खान दिने छैनौँ। गोर्खा जनमुक्ति मोर्चा पार्टीको वरिष्ठ समर्थक तथा नेता भीम सुब्बाले आज भारतीय जनता पार्टीको समर्थकहरूलाई आह्वान गर्दै यतिखेर जातीय मुद्दालाई पार लगाउनको निम्ति हामी सबै एक मुष्टमा एकतामा आएर जातीय मुद्दालाई पार लगाउन पर्ने दिशामा कार्य गर्नुपर्ने बताएका छन्। फुलबारी स्थित एक कारखानाबाट केही दिनअघि ठूलो परिमाणमा तामाको तार चोरी भएको घटनामा पुलिसले दुईजनालाई पक्राउ गरेको छ। पुलिसको अनुसार घटनापछि न्यू जलपाइगुडी थानामा लिखित एफआइआर दर्ता गरेपछि सादा पोसाकको पुलिस टोलीले विभिन्न स्रोतबाट अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानको क्रममा फुलबारी चेङ्राबान्दा क्षेत्रबाट दुईजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा अविनाश ओराउ र विकी ओराउ रहेका छन्। दुवैजना फुलबारी चेङ्राबान्दा क्षेत्रका बासिन्दा हुन्। आज अन्तर्राष्ट्रिय डाक्टर्स डेको अवसरमा भारतीय जनता पार्टी जिल्ला समिति टोलीले जिल्ला अस्पताल पुगेर चिकित्सकहरूलाई खदा ओढाई सम्मान जनाउँदै शुभकामना व्यक्त गरेका थिए। चिकित्सकहरूको उपस्थितिमा चिकित्सकहरूद्वारा केक काटेर अन्तर्राष्ट्रिय डाक्टर्स डे मनाइएको थियो। आज बुधबार करिब 4 बजेतिर राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रियोङ क्षेत्रमा एक सवारी दुर्घटना भएको छ। दुर्घटनापछि सवारीभित्र चालक फँसेको बताइएको छ। चालकको खुट्टा चेप्टेर गाडीभित्रै फँसेकोले उनलाई निकाल्न कठिनाई भइरहेको थियो। पुलिस तथा स्थानीयवासीहरूको सहयोगमा उद्धार कार्य गरिएको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको र विस्तृत जानकारी चाँडै सार्वजनिक गरिने जनाइएको छ। गोक ग्राम पञ्चायतका उपप्रधान आफ्नो सदस्यहरूको साथमा आज गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल बनेका छन्। उनले समर्थन गरेपछि भने गोर्खा जातिको मुद्दालाई थप टेवा पुर्याउनु अनि क्षेत्रीयतालाई बचाउन गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल भएको दावी गरेका छन्। आज देवपारा चिया बगानमा पञ्चायत विकास कार्यहरूको औपचारिक शुभारम्भ गरिएको जानकारी प्राप्त भएको छ। यस अवसरमा क्षेत्रको जनप्रतिनिधि पुना भेङ्ग्रा, बानारहाट ब्लकको बिडिओ, पञ्चायत जनप्रतिनिधिहरू तथा विभिन्न सामाजिक अभियन्ताहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। उनीहरूले कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। कार्यक्रममा स्थानीय बासिन्दाहरूले पनि उत्साहपूर्वक सहभागिता जनाउँदै सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत गरेका थिए। पञ्चायत विकास कार्यहरूको शुभारम्भसँगै देवपारा चिया बगानका बासिन्दाहरूको विकासको योजनाहरूको प्रत्यक्ष लाभ पाउने र यसको समग्र विकासले नयाँ गति लिने अपेक्षा पनि गरिएको छ। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।